हेलो साथी हो, तपाईहरुलाई म नमस्ते भन्न चाहन्छु। फेरि पनि मेरो च्यानलमा म स्वागत गर्दछु है। देश विदेश विभिन्न ठाउँबाट मलाई जोडेर हेरिरहनु हुने सम्पूर्ण साथीहरूलाई म 10वटा जोडेर नमस्ते भन्न चाहन्छु है। फेरि पनि आज मैले केही नयाँ इन्फर्मेसनहरू लिएर आएको छु। तपाईहरुले मलाई यो च्यानलमा सपोर्ट गरिदिनुहोस् हैन, लाइक सब्सक्राइब र सेयर गरिदिनुहोस् यदि कोही नयाँ हुनुहुन्छ भने। र प्लस यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। मैले सानो अपडेट लिएर आएको छु है, यो भिडियोमा जोडेर बसिदिनु होला। र यदि कोही नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला है। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। हाल म फेरि पनि मेरै यो गाउँ नजिकबाट तपाईँहरूलाई मैले भिडियो बनाउँदैछु है। ल त साथी हो, अब हामी भिडियो सुरु गर्नेछौँ है। Okay, here we go. साथी हो, म भिडियो सुरु गरिहाल्छु है। पोर्चुगलको चाहिँ यो कोभिडको बारेमा हैन, कस्तो छ भने भर्खरको लेटेस्ट न्युज अनुसार चाहिँ फेरि पनि 16 जनाको डेथ भएको छ न्यू इन्फेक्सनले गर्दाखेरि है। यसमा चाहिँ धेरै जस्तो मान्छे चाहिँ 40 देखि 80 वर्षको भेटेको छ हैन। तपाईँहरूलाई मैले स्क्रिनसटमा दिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन। अनि त्यही हो, जो जता पनि हुनुहुन्छ तपाईँहरूले आफ्नो टेक केयर गर्नुहोस्। अनि न्यू इन्फेक्सनले गर्दाखेरि मान्छेहरू बितिरहेको अवस्था है। पोर्चुगलमा पनि अलिअलि कोभिड यो न्यू भ्यारिएन्टहरू फैलेको छ, जुन अफ्रिकाको विभिन्न देशबाट आएको कारणले गर्दाखेरि अफ्रिकाको विभिन्न देशहरूलाई फेरि पनि यहाँ ब्यान गरेको छ है। र म यही भन्न चाहन्छु, जो जति पनि कामहरू भएको छैन ड्यु टु यो न्यू भ्यारिएन्टले गर्दाखेरि पनि काम नभएको छ है, र नयाँ भिजाहरूको त्यति काम भइरहेको छैन। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, टेक केयर भन्न चाहन्छु है। अनि अर्को कुरा के भनेदेखि तपाईँहरूलाई चाहिँ मैले गएको भिडियोमा पनि भनेको थिएँ, यदि कोही पनि तपाईँले PCR test नगरिकन आउनु खोज्दै हुनुहुन्छ भने प्लिज त्यसमा एकदम हेक्का राख्नु कि तपाईँहरूलाई यहाँको गभर्मेन्टले फाइन त लाउँछ लाउँछ नै होइन, त्यहाँमाथि पनि तपाईँहरूलाई फाइन लगाए बापत त्यो अलग छँदैछ, तर गभर्मेन्टले एयरलाइन्सलाई पनि फाइन लगाउँछ होइन। मेरो गएको भिडियो तपाईँहरूले अपडेट गर्नुहोस्। अनि 2022 देखि फेरि स्यालेरी बढ्ने कुरो मैले भनेको छु होइन, 705 युरो बनाउँदैछ बेसिक स्यालेरी। र अनि अरू कुराहरू त त्यस्तै नै हो, तपाईँहरूलाई सबै मैले भनेको छु। अनि अर्को कुरा म के जोड्न चाहन्छु भनेदेखि अहिले पोर्चुगलको हालको न्यू अपडेट भनेको चाहिँ अलिकति यहाँ जाडो बढिरहेको छ है, अलिक चिसो चिसो छ। अनि कुनै कुनै अलि अग्लो अग्लो ठाउँतिर चाहिँ हिउँहरू पनि परेको छ, स्नोफलहरू। अनि यदि बाहिर काम गर्ने कोही हुनुहुन्छ भने होइन, यही अब यो जाडो महिनामा चाहिँ अलिकति काम कम हुन्छ र भित्र फ्याक्ट्रीतिर चाहिँ काम हुनसक्छ, होटल लाइनहरूतिर है। अहिले कोभिडले गर्दा त्यति होटल लाइनहरू असर चाहिँ गरेको छैन, र पनि यदि कोही आउँदै हुनुहुन्छ भने चाहिँ सबै आफ्नो PCR negative टेस्टहरू र प्लस तपाईँको जति पनि भ्याक्सिनेसन हुनुहुन्छ नि, कुन कुन भ्याक्सिन तपाईँहरूलाई एलाउ गरेको छ त्यो सबै तपाईँले बुझेर आउनु हुन म अनुरोध गर्दछु। तर हतार नगर्नुहोस् तपाईँहरूले पनि। त्यही हो, धेरै कोभिडले चाहिँ काम बिगारेको हो र धेरैजना कामहरू अड्केको छ, तपाईँहरूलाई थाहा नै छ, हतार चाहिँ नगर्नुहोस् है साथी हो। अनि साथी मलाई एकजना साथीले लेख्नुभएको छ टिआर र पिआरमा के फरक छ भनेर। तपाईँहरूले मेरो गएको पुरानो भिडियोहरू पनि तपाईँहरूले रिभ्यू गरिदिनुहोस् प्लिज होइन। टिआर भनेको तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड भयो, पिआर भनेको पर्मानेन्ट रेसिडेन्सी कार्ड भयो होइन। तपाईँको टिआर भनेको तपाईँको 2 वर्षको पहिलो टिआर पाउँछ पोर्चुगलमा, अनि त्यसपछि 3 वर्षको दिन्छ, अनि त्यसपछि तपाईँलाई चाहिँ अनि पिआर दिन्छ। त्यसपछि पिआर पछि तपाईँले चाहिँ आफ्नो यहाँको चाहिँ रेड पासपोर्टको लागि, सिटिजनसिपको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ होइन। टिआर र पिआरमा धेरै डिफ्रेन्सेस छ होइन। तपाईँले भोलि पिआरै पाए पनि टिआरै पाए पनि भोलि तपाईँले इलिगल काम गर्नुभयो, तपाईँले चाहिँ होइन कुनै पनि त्यस्तै खालको नराम्रो क्रिमिनल एक्ट गर्नुभयो भने चाहिँ तपाईँलाई यहाँको सरकारले तपाईँको टिआर र पिआर क्यान्सल गर्ने अधिकार उनीहरूलाई हुन्छ। तर यदि तपाईँले यहाँको पासपोर्ट होल्डर हुनुहुन्छ, तपाईँले रेड सिटिजनसिप, तपाईँले सरी रेड पासपोर्ट लिएर यहाँको सिटिजनसिप होल्डर हुनु भएको छ भने तपाईँलाई कुनै पनि तपाईँले क्रिमिनल एक्ट गरिहाल्नु भयो भने तपाईँलाई यहाँको कानुनले सजाय दिन्छ, तर देश निकाला गर्न पाउँदैन। तर भोलि तपाईँसँग टिआर र पिआर छ र प्लस अनि तपाईँको चाहिँ तपाईँले त्यसमा कुनै नराम्रो गतिविधि गरिहाल्नुभयो भने टिआर र पिआर क्यान्सल गरेर तपाईँ जुन देशको हो त्यही देशमा रिटर्न ब्याक गर्ने अधिकार यहाँको सरकारलाई हुन्छ। तर सिटिजनसिप होल्डरलाई गर्दैन, यहीँको कानुन अनुसारले यहीँ नै राखेर सजाय दिन्छ हैन। टिआर र पिआर पायो भन्दैमा तपाईँले चाहिँ विभिन्न नराम्रो इलिगल एक्ट गर्नै पाउँछ भनेर चाहिँ होइन, त्यसमा तपाईँहरू चाहिँ कन्फ्युजन नहुनुहोस् है। सिटिजनसिप अलग पार्ट हो, पिआर अलग पार्ट हो र टिआर अलग पार्ट हो। र पिआर पाउनलाई पहिला टिआर तपाईँले चाहिँ टेम्पोररी रेसिडेन्सी कार्ड टिआरसी तपाईँले 5 वर्ष सकाउनुपर्छ। 2 वर्षको सकेपछि 3 वर्षको दिन्छ, 3 वर्षको सकेपछि 2 र 3, 2 वर्ष सकेपछि 3 वर्षको सकेपछि अनि तपाईँको टोटल 5 इयर्स सकेपछि तपाईँले पिआर दिन्छ। अनि पिआर तपाईँले पाइसकेपछि तपाईँले कसैले पिआर लिन्छ, कसैले सिटिजनसिप पनि एप्लाई गर्छ। यो होइन कि पिआर पायो भन्दामा तपाईँलाई यहाँको रातो पासपोर्ट, रेड पासपोर्ट दिने भन्ने होइन, तपाईँको इच्छा हो, तपाईँले पिआर होल्डरमा बस्न चाहनुहुन्छ या सिटिजनसिप चाहिन्छ।
होइन। त्यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। टिआर, पिआर र सिटिजनसिपमा यसरी तपाईँले बुझ्नुहोस् है। कुनै पनि इलिगल एक्ट तपाईँहरूले गर्नु भएन, म यही भन्न चाहन्छु साथी हो है। त्यसको लागि तपाईँहरूले चाहिँ राम्रोसँग यहाँ चाहिँ कुनै पनि विदाउट कुनै पनि क्रिमिनल एक्टमा रहेर यहाँको कुनै पनि हुन्छ नि भाइलेन्स नभइकन तपाईँले चाहिँ आफ्नो एउटा क्यारेक्टर राम्रो बनाएर तपाईँले चाहिँ बस्नुपर्ने हुन्छ यो दौरानमा, यो समय अवधिभरमा। अनि मात्र तपाईँले चाहिँ सबै यहाँको डकुमेन्ट तपाईँले आफ्नो प्रोसेस गरिसकेपछि अनि तपाईँले टिआर, पिआर, टिआर पछि पिआर, पिआर पछि सिटिजनसिप, र पिआर पायो भन्दामा सिटिजनसिप पाउने चाहिँ होइन है। तपाईँहरूले यसरी बुझ्नु है। अनि साथी एकजना साथीले लेख्नु भएको छ है, मेरो चाहिँ दिदी भेना हुन्छ होइन, अनि चाहिँ दिदीको चाहिँ पासपोर्ट उता सिटिजनसिप भइसक्यो, अब भेना जानुपर्ने होइन, के भेनाले जाने बित्तिकै पासपोर्ट पाउनुहुन्छ त भनी भन्नुभएको छ। त्यस्तो होइन साथी हो है। जो मान्छे तपाईँको दिदी भेना दाजु बहिनी जो पनि तपाईँको हुनुहुन्छ, हस्बेन्ड वाइफ जो पनि आएर एकचोटि पहिलोचोटि उहाँहरूले तपाईँहरूले चाहिँ सिटिजनसिप सरी यहाँको पाइसकेपछि पनि यदि तपाईँले डिपेन्डेन्टमा एप्लाई गर्न त पाउनुहुन्छ, तर डिपेन्डेन्टमा एप्लाई गर्यो भन्दैमा उहाँहरूले पासपोर्ट पाइहाल्ने होइन, प्रोसेस हुन्छ। यदि दुवैजना यहीँ हुनुहुन्छ भने दुवैजनाले पनि लिएको अवस्था पनि हुन्छ होइन, प्रोसेस गर्न मिल्छ। तर डिपेन्डेन्टमा तपाईँले एप्लाई गर्न मिल्छ। अनि डिपेन्डेन्टमा एप्लाई गरिसकेपछि अनि यहीँकै प्रोसेस अनुसारले होइन तपाईँको टिआर एप्लाई हुन्छ, त्यसपछि तपाईँको अनि त्यही अनुसारले तपाईँले टिआर सघाउनु पर्ने हुन्छ, त्यो अनुसारले तपाईँको चाहिँ प्रोसेस हुन्छ। तर आउने बित्तिकै जो चाहिँ पहिलो व्यक्तिले चाहिँ यहाँको चाहिँ रातो पासपोर्ट लिनुभएको छ, तर रातो पासपोर्ट लियो भन्दैमा चाहिँ तपाईँको चाहिँ कस्तो भनेदेखि आउने सेकेन्ड पर्सनले पनि रातो पासपोर्ट सरी यहाँको सिटिजनसिप नै तपाईँहरूले पाउने भन्ने होइन है, प्रोसेसमा चाहिँ जानुपर्दछ। अनि एउटा साथीले लेख्नु भएको छ है, नन सेन्जेनको कार्ड छ सर होइन, टिआरसी कार्डहरू छ मेरो है, अनि नन सेन्जेनको टिआरसी कार्ड भइसकेपछि सेन्जेन कन्ट्रीमा गएर टिआरसीलाई एप्लाई गर्नुपर्छ त भन्नुभएको छ। अवश्य पर्छ। नन सेन्जेनको कार्डले यहाँको कामै गर्दैन। नन सेन्जेनको कार्ड भनेको तपाईँको जस्ट त्यो भिजा अवधिको लागि त्यहीँको लागि काम हो। तर सेन्जेनमा आएपछि तपाईँले आफ्नै देशहरूको आफ्नो नियम हुन्छ होइन। तपाईँको नन सेन्जेनको टिआरसीले तपाईँले चाहिँ यहाँ चाहिँ कुनै पनि सेन्जेन कन्ट्रीको चाहिँ टिआरसी पाउने भन्ने होइन। तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ नियम कानुनमा रहेर, तर तपाईँको नन सेन्जेनमा रहेको कार्ड चाहिँ यहाँ त्यति भ्यालिड हुँदैन। त्यो जस्ट भनेको तपाईँको भिजाको लागि मात्र तपाईँको भ्यालिड छ कि छैन डकुमेन्ट भन्ने हेर्नको लागि हुन्छ, तर सेन्जेन कन्ट्रीको लागि तपाईँहरूले चाहिँ एप्लाई गर्नु पर्दछ है। नन सेन्जेन र सेन्जेनको तपाईँले बरु सेन्जेनको पायो भने सेन्जेनभित्र जान मिल्यो, तर नन सेन्जेनको तपाईँले यदि टिआरसी पाउनुभएको छ भने तपाईँले नन सेन्जेनमा जानु पनि तपाईँलाई अलिकति गाह्रो हुन्छ होइन। तर सेन्जेनको पाउनु भने सेन्जेन अवधि जति पनि भित्र जति पनि 26 कन्ट्री छ जान पाउनुभयो। तर नन सेन्जेनको कार्डले चाहिँ तपाईँको चाहिँ सेन्जेनमा चाहिँ कार्डै पाउने भन्ने होइन। तपाईँ सेन्जेन कन्ट्री कुनै पनि इन्ट्री गर्नुभयो भने त्यहाँको नियममा रहेर तपाईँले एप्लाई चाहिँ गर्नै पर्दछ है साथी हो। त्यो कार्डमा धेरै डिफ्रेन्सेस छ है, त्यसरी बुझ्नु है। अनि एकजना साथीले मलाई लेख्नु भएको छ है, दाइ मेरो आइडेन्टिटी माल्टाबाट चाहिँ मेरो पेपर आइसक्यो होइन, कि मेरो भिजा स्योर हुन्छ त भन्नुभएको छ क्या। यति कुरा तपाईँले बुझ्नु कि होइन, आइडेन्टिटी माल्टाबाट पेपर आयो भन्दा पनि भिजा स्योर होइन। तपाईँको भिजा भेरिफाई गर्ने, तपाईँको डकुमेन्ट हेरेर भिजा दिने नदिने अधिकार भनेको एम्बेसीलाई हुन्छ होइन। कतिपय चाहिँ कम्पनीले चाहिँ माल्टाबाट तपाईँको आइडेन्टिटी माल्टाबाट पेपर र पर्मिट आयो भने नि होइन, त्यो कम्पनी के कस्तो छ सबै भेरिफाई गर्ने अधिकार एम्बेसीलाई हुन्छ होइन। पर्मिट निकाल्ने के अरे निक्लिने ठुलो कुरा भएन होइन गाइज। तर पनि तपाईँले चाहिँ त्यो भनेको चाहिँ 90% स्योर हो होइन। 10%मा अब भाग्यको कुरा नि आउँछ। अब कसैको पासपोर्टमा इस्यु होला, कसैको अब ट्राभल हिस्ट्रीदेखि लिएर पासपोर्टमै प्रब्लम होला, कुनैको डकुमेन्ट त्यस्तै अलिकति जिगज्याग हुनसक्छ होइन। कम्पनीले पठाउँदाखेरि पनि धेरै कुराहरू आउन सक्छ साथी हो होइन। त्यही भएर त्यो भनेको तपाईँले 90% मात्रै बुझ्नु, 10% चाहिँ अब हुन पनि सक्छ नहुन पनि सक्छ, तर 90% चाहिँ भिजा स्योर जस्तै हो होइन। तर 100% चाहिँ म ग्यारेन्टी दिन सक्दिनँ। मेरै केसमा हेर्ने हो भने हामीसँगै एप्लाई गरेको कति साथीहरूको एउटै कम्पनीबाट आएको पेपर त्यही हो, मेरो भिजा लाग्यो होइन। मेरो भन्नाले हामीसँगै अब धेरै मान्छेको लाग्यो, तर केही मान्छेको लागेन, तर पेपर एउटै थियो। त्यस्तो चाहिँ विभिन्न इस्युहरू आउन सक्छ है। तर पर्मिट आयो भन्दामा त्यो भिजा नै तपाईँको स्योर भन्ने ग्यारेन्टी भन्ने चाहिँ होइन है साथी हो। अनि साथी एकजना लेख्नु भएको छ है, मेरो भिजा चाहिँ जर्मनको छ, अनि म चाहिँ जर्मनबाट चाहिँ म बाहिर निक्लेर चाहिँ म पोर्चुगल आउन मिल्छ कि मिल्दैन भन्नुभएको छ। होइन सरी के अरे ट्रान्जिट चाहिँ जर्मनको छ अनि बाहिर आएर चाहिँ गर्न मिल्छ कि मिल्दैन भने तपाईँको ट्रान्जिट मात्र तपाईँको कुनै पनि सेन्जेन कन्ट्री हो भने मिल्दैन होइन। अनि अर्को साथीले अर्को क्वेसन नै जोड्नु भएको छ, सर मेरो पोर्चुगलमा मेरो ट्रान्जिट छ अनि म ट्रान्जिट भएपछि म एयरपोर्टबाट बाहिर निक्लेर पोर्चुगलमा सिफ्ट हुन मिल्छ मिल्दैन भन्नुभएको छ। सरी गाइज, यो भनेको एकदम इलिगल काम हो है। तपाईँको ट्रान्जिट तपाईँले पाउनु, तपाईँको भिजा पाउनु तपाईँको धेरै फरक हो नि त हैन। तपाईँले बुझ्नुहोस्, ट्रान्जिट कुनै पनि देशको छ भन्दैमा तपाईँहरूलाई बाहिर निक्लिने अनुमति तपाईँलाई त्यसरी दिँदैन है। तपाईँको पोर्चुगलको ट्रान्जिट छ भन्दैमा तपाईँले चाहिँ पोर्चुगल इन्ट्री हुने त्यो भिजा होइन, जस्ट ट्रान्जिटको लागि हो। त्यो एयरलाइन्सले तपाईँको ट्रान्जिट गरेर तपाईँको कुन चाहिँ फ्लाइट छ त्यसरी तपाईँलाई अब अन्त तपाईँको आफ्नो डेस्टिनेसनमा लाँदैछ भन्ने बुझ्नुपर्ने हुन्छ होइन। तपाईँको 5-6 घन्टा 10-12 घन्टा कति तपाईँको ट्रान्जिट छ तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। र तपाईँको चाहिँ कस्तो ट्रान्जिट छ भन्दैमा त्यो पोर्चुगलमा चाहिँ तपाईँलाई एक्जिट हुने तपाईँको पर्मिसन चाहिँ दिँदैन है। त्यसमा तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। तपाईँको ट्रान्जिट भनेको ट्रान्जिट नै हो, तपाईँको बाहिर एक्जिट हुने तपाईँको इमिग्रेसनले तपाईँलाई पर्मिसन दिँदैन है गाइस, त्यसरी मिल्दैन। तर यदि तपाईँ सेन्जेन कन्ट्रीको कुनै पनि भिजामा तपाईँ आउँदै हुनुहुन्छ भने तपाईँलाई एक्जिट हुन जरुरी छैन। त्यो देशमा तपाईँहरूको प्रोग्राम के छ, तपाईँको के हिसाबले आउनु भएको छ, तपाईँ त्यही अनुसारले त्यही देशमा बस्नुहोस्। तर जुन देशको भिजा छ तपाईँ त्यो देशमा तपाईँ जानैपर्छ। त्यसपछि भनेको त्यो देशमा त्यो देशले अरू देशलाई एलाउ गरेको छ छैन भिजा क्याटेगोरी हेरेर होइन, अनि तपाईँले चाहिँ पछि चाहिँ मुभ हुन सक्नुहुन्छ। तर तपाईँले चाहिँ पोर्चुगल आउने भन्दैमा तपाईँको चाहिँ जर्मनको भिजा तपाईँको छ अरे अनि म सिधै पोर्चुगल गएर जर्मन जान मिल्दैन भन्ने त्यस्तो चाहिँ मिल्दैन। फेरि जुन देशको भिजा हो तपाईँलाई त्यहाँ जानै पर्छ है गाइज। त्यसपछि तपाईँको प्रोग्राम सकेपछि तपाईँहरूले चाहिँ मुभ हुने अन्त जाने नजाने त्यो कुरो भनेको तपाईँहरूको हो। तर जुन देशको भिजा हो त्यहाँ तपाईँको फर्स्ट तपाईँको एउटा हुन्छ नि, तपाईँको ल्यान्ड गरिसकेपछि तपाईँ त्यहाँबाट एक्जिट भइसकेपछि त्यसपछिको प्लानिङ भने तपाईँको। तर पोर्चुगलको ट्रान्जिट छ भन्दा पनि तपाईँ पोर्चुगलबाट चाहिँ बाहिर निक्लिन मिल्दैन है साथी हो। अनि मलाई केही साथीहरूले मलाई लेख्नु भएको छ है, सेन्जेन कन्ट्रीको कुनै पनि भिजिट भिजा, स्टडी भिजाहरू, प्रोग्राम भिजाहरू लिएर आएर के पोर्चुगलमा काम गर्न मिल्छ त भन्नुभएको छ। हालको अपडेटसम्म अहिलेको सम्मको लागि कुनै पनि नीति नियम चेन्ज नभएको आधारमा तपाईँको चाहिँ कुनै पनि सेन्जेन कन्ट्रीको तपाईँको भिजा छ भने तपाईँहरूले पोर्चुगलमा पक्कै त तपाईँले काम गर्न पाउनुहुन्छ र कार्डको लागि तपाईँहरूले एप्लाई गर्न पाउनुहुन्छ। तर 2022 पछि जति पनि रुल्सहरू चेन्ज हुँदैछ साथी हो है, तपाईँहरूले चाहिँ अब पर्खिनु पर्ने हुन्छ। त्यतिखेर कस्तो खालको अपडेट आउँछ म तपाईँहरूलाई अपडेट गराउँछु। मेरो च्यानलमा तपाईँहरू चाहिँ एट्याच भएर बस्दै गर्नु होइन, मलाई चाहिँ फलो गर्दै गर्नु होइन। 2022 को रुल्सले के भन्छ थाहा छैन, तर अहिलेसम्मको नियमले चाहिँ के भनेको छ भने कुनै पनि सेन्जेन भिजाको तपाईँको भिजा छ भने पोर्चुगल तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ विथ भिजा अथवा विदाउट भिजा भने तपाईँले बक्कैदा टिआरसी तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। र तपाईँले यहाँको कार्डको प्रोसेस, यहाँ काम गर्ने सबै कुराहरू तपाईँलाई हक अधिकार दिएको छ है। अहिलेसम्म कुनै नै रोकथोक छैन। सेन्जेन भिजा कुनै पनि प्राप्त गरेर तपाईँहरू पोर्चुगल आउन सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ है। त्यसमा कुनै पनि भिजा कन्भर्ट गरिरहन आवश्यक छैन है साथी हो। ल त साथी सबैलाई धेरै धेरै धन्यवाद है, धेरै माया गरिदिनु भएको छ मलाई है। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले सायद हेर्नुभयो होला है। फेरि पनि म अर्कोचोटि तपाईँहरूलाई अर्को नयाँ भिडियो ल्याउनेछु है। किप वाचिङ my च्यानल है, नयाँ नयाँ अपडेटको लागि। अनि यदि कोही नयाँ हुनुहुन्छ भने प्लिज मलाई लाइक, सब्सक्राइब र सेयर गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला है। यस्तै यस्तै फ्री समयमा मैले तपाईँहरूलाई यसरी भिडियो लिएर आइरहेको हुन्छु है। के कस्तो हुन्छ तपाईँहरूको मैले कमेन्ट हेरेर गर्नुपर्ने हुन्छ। धेरैको कमेन्ट मैले यसरी नै यहाँ तपाईँहरूले देख्नु भएको छ, मैले सबै यसरी रिभ्यू गर्दै तपाईँहरूको भन्नुपर्ने हुन्छ है। अनि त्यही हो, कतिको यसमा कमेन्ट पऱ्यो होला, कसैको परेन होला, प्लिज खिन्नता नगर्नु है। म फेरि पनि अर्कोचोटि म तपाईँहरूलाई ल्याउनेछु। ओके, हामी अर्कोचोटि फेरि नयाँ भिडियोको साथ यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले मलाई लाइक, सब्सक्राइब र सेयर गर्नु नबिर्सिनुहोस् र मलाई सपोर्ट गर्दै जानुहोस् ल गाइस। ल अब हामी अर्कोचोटि भेट्ने है। Take care, have a nice day all भन्न चाहन्छु। अनि त्यही हो, सी you soon है। Okay, here we go, bye bye.